हेलो स्टुडेन्ट्स, गुड इभिनिङ। यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा पनि म तपाईहरुलाई केही इम्पोर्टेन्ट टपिकको बारेमा जानकारी गराउने छु र त्यो इम्पोर्टेन्ट टपिकको बारेमा जानकारी पाइसकेपछि यो भिडियोलाई आफू सँगसँगैका साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आज तपाईहरुलाई म बताउन गइरहेको छु कि इम्पोर्टेन्ट टपिक रहेको छ जुन तपाईको 5 मार्क्समा सोधिन्छ है। एक्जाममा सोधिने भनेको तपाईको यो च्याप्टरबाट 5 मार्क्सको सोधिन्छ सरकारी ऋण है। जस्तै सरकारी ऋणबाट सोध्यो भने चाहिँ तपाईलाई 5 मार्क्सको सोधिन्छ। त्यसै गरेर अन्तर्राष्ट्रिय व्यापार भनेको छ, अन्तर्राष्ट्रिय व्यापारबाट पनि तपाईलाई 5 मार्क्सको क्वेसन सोधिनेछ है। यसका लागि तपाईले क्वेसन कसरी सोधिन्छ भनेपछि चाहिँ क्वेसन जस्तै भनौँ सरकारी ऋण भन्नाले के बुझिन्छ, यसका स्रोतहरूको बारेमा लेख्नुहोस् भनेर सोधेको हुन्छ क्वेसन। नत्र हामीले चाहिँ सरकारी ऋण भनेको के हो, सरकारी ऋणका चाहिँ महत्त्व लेख्नुहोस् भनेको छ। सरकारी ऋण भनेको के हो, सरकारी ऋणको महत्त्व लेख्नुहोस् अथवा उल्लेख गर्नुहोस् अथवा महत्त्वबारे वर्णन गर्नुहोस् भनेको हुन्छ। जे भने पनि हामीले यी पाँचवटै पोइन्टलाई लेखेर अलिअलि व्याख्या गर्नुपर्छ है। त्यसै गरेर हामीलाई त्यतिकैमा 1 मार्क्समा पनि सोधिन्छ। 1 मार्क्समा कसरी सोधिन्छ भने चाहिँ सरकारी ऋण भनेको के हो, सरकारी ऋणको परिभाषा दिनुहोस् भने हुन्छ, अथवा सरकारी ऋण भनेको के हो, सरकारी ऋण भन्नाले के बुझिन्छ, यति मात्र सोधियो भने चाहिँ तपाईँलाई 1 मार्क्समा सोधियो, जुन अघिल्लो साल सोधिसकेको छ है 1 मार्क्समा। त्यसै गरेर 1 मार्क्समा फेरि तपाईँलाई आन्तरिक ऋण भनेको के हो भनेर पनि सोधिन्छ है। त्यसै गरेर तपाईँलाई बाह्य ऋण भन्नाले के बुझिन्छ भनेर पनि सोधिन्छ। त्यति बेला एक एक नम्बरको लागि पनि तपाईँले याद गर्नुपर्ने हुन्छ र यही टपिकलाई तपाईँले 5 मार्क्सको लागि 5 नम्बरको लागि पनि याद गर्नुपर्ने हुन्छ है। ल त्यसै गरेर लागो सुरुमा चाहिँ सबैले परिभाषा दिन जान्नु पर्यो है। सरकारी ऋण भनेको के हो त्यो परिभाषा दिन जान्नु पर्यो है। सरकारी ऋण भनेको चाहिँ सरकारको आम्दानी भन्दा खर्च बढी हुन्छ भन्ने है। यसको परिभाषा दिँदाखेरि के भन्ने भन्दाखेरि चाहिँ सरकारको आम्दानी भन्दा खर्च बढी हुन जान्छ है। यदि चाहिँ सरकारको आम्दानी हुन्छ, जुन कमाइ हुन्छ, आम्दानी भनेको कमाइ हो, त्यो कमाइ भन्दा चाहिँ खर्च बढी हुन्छ भनेपछि चाहिँ अब त्यो खर्चलाई त परिपूर्ति गर्नु पर्यो सरकारले है, परिपूर्ति गर्नु पर्यो, तर सरकारसँग पैसा हुँदैन है। त्यति बेला के गर्छ सरकारले, ऋण लिन्छ हो, त्यसैलाई नै के भनिन्छ, ऋण भनिन्छ भनेर भन्ने है। एक लाइनमा लेख्ने, दुई लाइनमा लेख्ने तपाईँले 1 मार्क्सको लागि चाहिँ सरकारी ऋण भन्नाले चाहिँ सरकारको आम्दानी भन्दा खर्च बढी हुन जान्छ र सो खर्चलाई परिपूर्ति गर्नका निमित्त सरकारले ऋण लिन्छ, त्यसैलाई नै सरकारी ऋण भनिन्छ भनेर है। ल यत्तिकै लेख्नुपर्छ तपाईँले चाहिँ ऋणको परिभाषा है। ल त्यसै गरेर अब आन्तरिक ऋण भनेको के हो, सरकारी ऋण भनेको त बुझिसक्यौँ। अब आन्तरिक ऋण भनेको के हो है। आन्तरिक ऋण भनेको चाहिँ सरकार अब के भन्ने भन्दाखेरि सरकारले आन्तरिक ऋण भन्नाले त्यस्तो अवस्थालाई जनाइन्छ भनेर लेख्दा पनि हुन्छ है। सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ लेख्ने, तपाईँको पनि स्टाइल होला। जस्तै मैले भने चाहिँ सरकारी ऋण भन्नाले चाहिँ अब सरकारले चाहिँ देशको आफ्नै देशको सीमारेखाभित्र भन्दा पनि हुन्छ, आफ्नै देशको सीमारेखाभित्रका जनता अथवा जनता भन्ने बित्तिकै व्यक्तिहरू पनि जनता, बैंक, वित्तीय संस्था याद गर्नु होला है। जनता, बैंक, वित्तीय संस्था है, वित्तीय संस्थाहरूबाट ऋण लिन्छ भने यस्तो ऋणलाई नै के भनिन्छ भने तपाईँले आन्तरिक ऋण भन्ने है। यति मात्र याद गर्ने, तपाईँले के याद गर्ने, आफ्नै देशको जनता, बैंक, वित्तीय क्षेत्र है, यति मात्र याद गर्दा पनि हुन्छ। तपाईँले के भन्ने, आन्तरिक ऋणको परिभाषा दिँदाखेरि चाहिँ यदि सरकारले आफ्नै देशका जनताहरूबाट अथवा आफ्नै देशका ब्याङ्कहरूबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई नै आन्तरिक ऋण भनिन्छ भनेर भन्ने। ल यति लेख्नुपर्छ आन्तरिक ऋणको परिभाषा। अब तपाईँले आन्तरिक ऋण पनि थाहा पाइसक्नुभयो भने अब तपाईँले चाहिँ बाह्य ऋणको बारेमा बुझ्नुपर्ने हुन्छ है। बाह्य ऋणमा सेम त्यही हो है, यी शब्दहरू यही नै हुन्, तर एक शब्द मात्र फरक हो। त्यो शब्द के हो भने चाहिँ सरकारले आफ्नो देशभन्दा बाहिर भन्नु होला है। यसमा चाहिँ आफ्नै देशभित्रका जनताहरू, वित्तीय क्षेत्रहरू, ब्याङ्कहरू पर्ने भयो भने चाहिँ अब चाहिँ तपाईँको बाह्य भन्ने बित्तिकै आफ्नो देशभन्दा बाहिर अथवा आफ्नो देशको सीमारेखाभन्दा बाहिरका देशबाट अथवा बाहिरका ब्याङ्कबाट अथवा बाहिरको वित्तीय संस्थाबाट ऋण लिन्छ भने त्यस्तो ऋणलाई नै बाह्य ऋण भनिन्छ भनेर भन्छ। ल यत्तिकै लेख्नुपर्छ तपाईँले, यत्तिकै लेख्न सक्नुभयो भने चाहिँ 1 मार्क्समा आइ पनि तपाईँले कम्प्लिट गरिसक्नुभयो है। 1 मार्क्समै सोधिने हो खासमा। र त्यसै गरेर यही क्वेसनलाई 5 मार्क्समा पनि सोधिन्छ। सरकारी ऋण भन्नाले के बुझिन्छ, यसका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ भने तपाईँले परिभाषा दिनु पर्यो। पहिला चाहिँ सरकारी ऋणको परिभाषा दिनु पर्यो है, त्यसपछि तपाईँले आन्तरिक ऋणको परिभाषा दिनु पर्यो, त्यसपछि तपाईँले बाह्य ऋणको परिभाषा दिनु पर्यो। यति है। ल यति गर्न सक्नुहुन्छ भने 5 मार्क्स तपाईँले कम्प्लिट गरिसक्नुभयो। अब यसको महत्त्व पनि भनेको छ है, यसको महत्त्व पनि उल्लेख गर्नुहोस् भनेको छ। जस्तै अब चाहिँ सरकारी ऋण भनेको त बुझ्यौँ हामीले है, अब चाहिँ यसको महत्त्व के रहेको छ त्यसको महत्त्व पनि हेर्नेछौँ। जस्तै यसको महत्त्व रहेको छ, एक नम्बरमा रहेको छ घाटाको बजेट पुरा गर्न है। एक नम्बरमा के छ, घाटाको बजेट पुरा गर्न। अर्को नम्बरमा छ मन्दी नियन्त्रण गर्न, अर्को नम्बरमा छ सुरक्षा र युद्ध खर्च पुरा गर्न, अर्को नम्बरमा छ प्राकृतिक प्रकोपलाई हटाउन, अर्को नम्बरमा छ विकासका योजना सञ्चालन गर्न है। अब तपाईँले यी पाँचवटा पोइन्टहरूलाई लेखेर महत्त्व भने चाहिँ महत्त्व यी पाँचवटा पोइन्टहरूलाई लेख्नुपर्छ।
5वटा पोइन्टलाई लेखिसकेपछि तपाईँले बढी नभए पनि है, बढी नभए पनि मैले भनेपछि 2 लाइन 3 लाइन 4 लाइनसम्म आफैले मजाले व्याख्या गर्न सक्नुहुन्छ है। यसका लागि तपाईँले जस्तै के भनेको छ सुरुमा चाहिँ घाटाको बजेट पुरा गर्न भनेको छ। अब तपाईँले व्याख्या गर्नु पर्यो है, अल्पविकसित देशमा चाहिँ सरकारको आम्दानी भन्दा खर्च बढी हुन जान्छ र सो खर्चलाई परिपूर्ति गर्नका लागि चाहिँ के गर्ने, सरकारले चाहिँ ऋण लिने गरेको पाइन्छ भनेर यत्तिकै व्याख्या गर्नुपर्छ है। यसै गरेर तपाईँले चाहिँ मन्दी नियन्त्रण, अब मन्दी नियन्त्रण गर्नका लागि पनि सरकारले ऋण लिने गरेको पाइन्छ भने है। त्यसै गरेर अर्को पोइन्टमा छ सुरक्षा र युद्ध खर्च है, आफ्नो देशको सैनिक शक्ति बलियो बनाउनको लागि पनि सरकारले ऋण लिने गरेको पाइन्छ है। त्यसै गरेर अर्को पोइन्टमा भनेको छ प्राकृतिक प्रकोपलाई हटाउन है। प्राकृतिक प्रकोपलाई हटाउन भनेको चाहिँ देशमा रहेका विभिन्न किसिमका प्राकृतिक प्रकोप भने चाहिँ जस्तै भूकम्प, बाढी, पहिरो जस्ता चाहिँ प्राकृतिक प्रकोप कुनै कारणवश हुने कुरा हुन् है। यी कुनै कारणवश घट्ने घटनाहरू हुन् भनेपछि चाहिँ यिनीहरूलाई पनि नियन्त्रण गर्न सरकारले पैसा लिनु अथवा बाहिरको देशबाट ऋण लिनुपर्ने हुन्छ अथवा आफ्नै देशबाट ऋण लिनुपर्ने हुन्छ, किनकि त्योसँग सरकारसँग प्रत्यक्ष मात्रामा पैसा हुँदैन कि। जस्तै मानौ भूकम्प गइदियो, जस्तै 72 सालमा भूकम्प गएको थियो भने चाहिँ त्यो भूकम्पमा धेरै धनजनको क्षति भएको थियो भनेपछि चाहिँ अब चाहिँ एक्कासी सरकारसँग पैसा थिएन है, त्यति धनजनको क्षति भएको छ, तिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो है, कसैको उद्धार गर्नु पर्यो भनेपछि त्यति बेला सरकारसँग पैसा थिएन भनेपछि अब के गर्नु पर्यो, सरकारले ऋण लिनु पर्यो। के को कारणले गर्दा जस्तै प्राकृतिक प्रकोपलाई हटाउन पनि सरकारले ऋण लिनु आवश्यक छ भने है। त्यसै गरेर अर्को पोइन्टमा भनेको छ विकासका योजना सञ्चालन गर्न है। अब नेपालमा पूर्वाधार विकासका योजनाहरू सञ्चालन गर्नु पर्यो, त्यसका लागि पनि सरकारले ऋण लिनु आवश्यक छ भने है। योभन्दा अझै विस्तारित रूपले तपाईँ जान्न चाहनुहुन्छ, अहिलेसम्म बुझेन भने चाहिँ है, अहिले बुझ्नु भएन भने चाहिँ योभन्दा अझै विस्तारित रूपमा जान्न चाहनुहुन्छ भने तपाईँ हाम्रो जुम एपमा जोडिनु होला। जुम एपमा क्लास भइरहेका छन्, तपाईँ जुम एपमा मजाले जोडिन सक्नुहुन्छ। जुम एपमा जोडिनको लागि म तपाईँलाई नम्बर दिन्छु 9822630675 है। ल यो नम्बरमा तपाईँ वाट्सएप गर्नु होला, तपाईँले म जुम एपमा जोडिदिनु छु र त्योमा तपाईँले योभन्दा पनि अझै विस्तृत रूपमा, अझै सजिलो रूपमा, अझै बिस्तारै बिस्तारै त्यहाँ पढाइ भइरहेको छ, त्यहाँबाट पनि तपाईँ मजाले बुझ्न सक्नुहुन्छ है। यो टपिक तपाईँले बुझिसक्नुभयो, सरकारी ऋण कम्प्लिट गरिसक्नुभयो है। ल यत्तिकै हो तपाईँको सरकारी ऋणबाट सोधिने भनेको नै यत्तिकै हो है। अब त्यसपछि जाउँ हामी चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा जानेछौँ। ल यत्तिकै हो, सरकारी ऋण भन्ने कम्प्लिट भइसक्यो। तपाईँले प्रकार बुझ्नु पर्यो है, सरकारी ऋणको परिभाषा बुझ्नु पर्यो, परिभाषा बुझिसकेपछि यसका प्रकार बुझ्नु पर्यो, प्रकार बुझिसकेपछि यसको महत्त्व बुझ्नु पर्यो है। र सबैले लेख्ने तरिका सबैले नोट मिल्छ, तपाईँ वाट्सएप ग्रुपमा जोइन हुनु होला, त्यहाँ चाहिँ जुममा पढाइ हुन्छ, पढाइ भएको जुन टपिकको पढाइ भयो त्यही टपिकको त्यति बेला नै नोट मिल्छ, लेख्ने तरिका सबैले नोटबाट बुझिहाल्नुहुन्छ। यदि तपाईँ पनि जुम एपमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। ल अब चाहिँ अर्को टपिकमा जान्छु म चाहिँ अन्तर्राष्ट्रिय व्यापार भनेको छ है। ल अन्तर्राष्ट्रिय व्यापार भनेको के हो त, यो टपिकबाट पनि तपाईँलाई 5 मार्क्ससम्म सोधिन्छ है। यदि 5 मार्क्समा सोध्छ, कसरी सोध्छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय व्यापार भन्नाले के बुझिन्छ, यसका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ भने त्यति बेला यो टपिक तपाईँले 5 मार्क्समा सोधेको छ है। 5 मार्क्समा सोधेको छ। अन्तर्राष्ट्रिय व्यापार भनेको के हो, यसका प्रकारहरूको व्याख्या गर्नुहोस् भनेको छ भने यस्तो क्वेसन छ भने तपाईँले 5 मार्क्समा सोधियो। यदि तपाईँले खालि अन्तर्राष्ट्रिय व्यापार भनेको के हो भनेर मात्र सोधिएको छ भने चाहिँ यति बेला चाहिँ तपाईँले 1 मार्क्समा क्वेसन सोधियो है। त्यसै गरेर तपाईँलाई भनिदिन सक्छ कि आयात व्यापार भन्नाले के बुझिन्छ भनेर पनि सोधिदिन्छ भने त्यति बेला तपाईँले 1 मार्क्समा सोध्यो। निर्यात व्यापार भनेर के बुझिन्छ भनेर सोधियो भने त्यति बेला पनि तपाईँले 1 मार्क्समा सोधियो है। त्यसै गरेर आयात निर्यात व्यापार भन्ने के, आयात निर्यात व्यापार भनेको के हो भनेर पनि सोधियो भने चाहिँ त्यति बेला पनि तपाईँलाई 1 मार्क्समा सोधेको है क्वेसन। नझुकिनु होला, तपाईँ चाहिँ अझै सुरुमा चाहिँ परिभाषा जान्नु पर्यो है। तपाईँले चाहिँ अब अन्तर्राष्ट्रिय व्यापार भन्नाले के बुझिन्छ है। अन्तर्राष्ट्रिय सामान्य भाषामा चाहिँ दुई देशबीच हुने व्यापारलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ भनेर है। ल यति बुझ्नुपर्छ तपाईँले अन्तर्राष्ट्रिय व्यापारको परिभाषा भन्दाखेरि के भन्ने भन्दाखेरि चाहिँ सामान्य भाषामा दुई देशबीच व्यापार हुन्छ भने है, दुई देशबीच व्यापार हुन्छ भने त्यस्तो व्यापारलाई नै अन्तर्राष्ट्रिय व्यापार भनिन्छ भन्ने, अथवा एक देशको वस्तु तथा सेवा अर्को देशमा सजिलै आदान प्रदान गर्न सकिन्छ भने त्यस्तो व्यापारलाई नै के भनिन्छ, अन्तर्राष्ट्रिय व्यापार भनिन्छ भन्ने। अन्तर्राष्ट्रिय व्यापार भन्ने बित्तिकै दुई देशबीचको व्यापार भनेर सम्झिनु होला है। जस्तै नेपाल र इन्डिया अथवा नेपाल र भारतबीच व्यापार हुन्छ भने त्यो नै के हो त, अन्तर्राष्ट्रिय व्यापार हो है। कुनै दुई देशबीच व्यापार हुनु पर्यो, त्यो पनि त्यसलाई नै के भनिन्छ त, अन्तर्राष्ट्रिय व्यापार भनिन्छ भनेर। ल यत्तिकै हो, तपाईँले परिभाषा बुझ्नुपर्ने अन्तर्राष्ट्रिय व्यापार 1 मार्क्स कम्प्लिट गरिसक्नुभयो है, यति परिभाषा याद गर्नु सक्नुभयो भने तपाईँले चाहिँ। अब त्यसै गरेर अर्को नम्बरमा भन्ने हुन्छ तपाईँले अन्तर्राष्ट्रिय व्यापारको प्रकार तीनवटा प्रकार छन्। ती तीनवटा प्रकार भनेको एउटा चाहिँ आयात व्यापार, अर्को चाहिँ निर्यात व्यापार, अर्को भनेको चाहिँ आयात निर्यात व्यापार है। अब तपाईँले बुझ्नुपर्छ चाहिँ आयात व्यापार भनेको के हो है। सजिलो भाषामा बुझ्नु होला, आयात व्यापार भनेको चाहिँ हामीले कुनै वस्तु तथा सेवा अर्को देशबाट खरिद गर्छौँ भने है, आफ्नो देशमा उत्पादन हुँदैन, जस्तै मानौ नेपालको उदाहरण दिउँ, हाम्रो देश नेपालमा केही वस्तु उत्पादन हुँदैन, त्यो वस्तुको हामी विदेशबाट माग गर्छौँ अथवा विदेशबाट किन्छौँ भने त्यसैलाई नै के भनिन्छ? आयात व्यापार भनिन्छ है। तपाईँ यति बुझ्नु होला, आयात व्यापार भनेको हामीले कुनै पनि वस्तु तथा सेवा अर्को देशबाट खरिद गर्नु हो भनेर बुझ्नु होला है। ल यति बुझ्नु होला तपाईँ आयात व्यापार भन्ने बित्तिकै। अब निर्यात व्यापार भनेको के हो भने चाहिँ है, अब आयात त बुझिसक्नुभयो, अब निर्यातको बारेमा पनि जान्नुभयो है। निर्यात व्यापार भनेको चाहिँ आफ्नो देशमा वस्तु तथा सेवा उत्पादन भए है, जति पनि वस्तु तथा सेवा उत्पादन भएका छन् ती वस्तु तथा सेवाहरू हामीले अर्को देशमा बेच्छौँ भने है, अर्को देशमा बेच्छौँ भने त्यसैलाई नै निर्यात व्यापार भनिन्छ भनेर भन्ने है। ल तपाईँ यति बुझ्नु होला, अब कन्फ्युज नहोला, एक शब्दमा याद गर्नु होला। कसरी भने चाहिँ आयात व्यापार भन्नाले चाहिँ हामीले अर्को देशबाट सामान किन्नु हो भनेर है, एक शब्दमा याद गर्नु होला। आयात व्यापार भन्नाले चाहिँ हामीले कुनै पनि सामान अर्को देशबाट किन्नु हो भनेर बुझ्नु होला। निर्यात व्यापार भन्नाले हामीले कुनै पनि सामानलाई अर्को देशलाई बेच्नु हो भनेर बुझ्नु होला। ल यति बुझ्नु होला, एक एक शब्दमा परिभाषा बुझ्नु होला। फेरि तपाईँले आफै पनि आफ्नो तरिकाले मजाले लेख्न सक्नुहुन्छ, मजाले व्याख्या गर्न सक्नुहुन्छ है। ल त्यसै गरेर अब आयात निर्यात व्यापारको बारेमा बुझौँ। अब आयात निर्यात व्यापार भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ कुनै पनि वस्तु तथा सेवा अर्को देशबाट खरिद गरेर ल्याउँछौँ हामी भने चाहिँ फेरि हामीले नै अर्को देशलाई बेच्नुपर्ने हुन्छ, अलि मूल्य वृद्धि गरेर हामी अर्को देशलाई बेच्छौँ भने त्यसैलाई नै आयात निर्यात व्यापार भनिन्छ भने है। जस्तै उदाहरणको लागि हामीले चाहिँ इन्डियाबाट मानौँ हामी 5 लाखमा कुनै सामान किनेर ल्यायौँ है, त्यही 5 लाखको सामानलाई किनेर ल्यायौँ हामीले। अब यही 5 लाखको सामानलाई अलि मूल्य वृद्धि गरेर हामी चाहिँ 8 लाखमा चाहिँ चिनलाई बेचिदिन्छौँ भने चाहिँ त्यसैलाई नै के भनिन्छ भनेको छ? आयात निर्यात व्यापार भनिन्छ भनेको छ है। के भने आयात निर्यात व्यापार भनेको के हो भनेपछि चाहिँ कुनै पनि वस्तु तथा सेवा खरिद गरेर सो वस्तु तथा सेवालाई हामीले अर्को देशलाई मूल्य वृद्धि गरेर बेच्छौँ भने त्यस्तो व्यापारलाई नै आयात निर्यात व्यापार भनिन्छ भनेर भन्ने है। ल यतिकै तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ अब यसपछि यसको महत्त्व के रहेको छ त, महत्त्व पनि हेरौँ। जस्तै आयात निर्यात व्यापार है भनेर बुझ्यौँ हामीले चाहिँ सुरुमा चाहिँ अन्तर्राष्ट्रिय व्यापार भनेर बुझ्यौँ, त्यसपछि अन्तर्राष्ट्रिय व्यापारका प्रकार भनेर बुझ्यौँ। अब चाहिँ यसको महत्त्व के रहेको छ त्यो महत्त्वको बारेमा पनि बुझ्नेछौँ है। जस्तै के भनेको छ भन्दाखेरि चाहिँ एक नम्बरमा भनेको छ औद्योगिक विकास है, उद्योगको विकास भनेको छ है। के का कारणले गर्दा भने उद्योगको विकास अन्तर्राष्ट्रिय व्यापारका कारणले गर्दा चाहिँ एक देशको वस्तु अर्को देशमा सजिलै आवत जावत गर्न सकिन्छ, जसका कारणले गर्दा चाहिँ त्यो देशको चाहिँ के हुन्छ भने चाहिँ उद्योगमा विकास हुन्छ भन्ने है। ल त्यसै गरी अर्को नम्बरमा भनेको छ साधन र प्रविधिको आदान प्रदान है। तपाईँले भन्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय व्यापारका कारणले गर्दा एक देशको वस्तु अर्को देशमा सजिलै आदान प्रदान गर्न सकिन्छ, जसले गर्दा एक देशको साधन अथवा प्रविधि भन्ने चाहिँ यो भनेको के हो भन्दा जस्तै एक देशको साधन भन्ने चाहिँ तपाईँ मोटरसाइकल सम्झिनु होला। जस्तै नेपालको मोटरसाइकल इन्डियामा पनि जान सकिन्छ अथवा नेपालको गाडी इन्डियामा जान्छ, इन्डियाको गाडी नेपालमा आउँछ भने चाहिँ यही हो आदान प्रदान भने है। एक देशको साधन अर्को देशमा सजिलै आवत जावत गर्न सकिन्छ अन्तर्राष्ट्रिय व्यापारका कारणले गर्दा भनेर भन्नु होला है। त्यसै गरेर अर्कोमा भनेको छ आर्थिक सङ्कटको सूचन। आर्थिक सङ्कटको सूचन भन्ने बित्तिकै कुनै कारणवश हाम्रो देशमा चाहिँ कुनै कारणवश प्राकृतिक घटनाहरू घटिदिने हो भने त्यति बेला चाहिँ अब सरकारसँग एक्कासी पैसा हुँदैन र सो त्यसका लागि चाहिँ अब उद्धार गर्नु पर्यो है, कसैलाई खाना खर्च जुटाउनु पर्यो, केही खर्च अत्याधिक खर्च जुटाउनु पर्यो भने सरकारसँग पर्याप्त मात्रामा पैसा हुँदैन भनेपछि त्यति बेला पनि सरकारले अर्को देशसँग सजिलै ऋण लिन सक्छ है। यो सम्बन्ध राम्रो छ भने अर्को देशसँग सजिलै ऋण पनि लिन सक्छ। त्यसै गरेर यसलाई आर्थिक सङ्कटको सूचन भनेको है। त्यसै गरेर भनेको छ उच्च जीवनस्तर है। अब उच्च जीवनस्तर भनेपछि चाहिँ जस्तै एक देशको व्यक्ति अर्को देशमा सजिलै गएर रोजगार प्राप्त गर्न सक्छ अथवा काम गर्न सक्छ, जसका कारणले गर्दा के हुने भयो उसको जीवनस्तर चाहिँ अलि उच्च हुने भयो है। उच्च भनेको चाहिँ त्यसको जीवनस्तरमा सुधार आउने भयो। जस्तै नेपालमा बेरोजगार थियो, अब भारतमा गइसकेपछि उसले रोजगार पाउँछ भनेपछि चाहिँ उसको जीवनस्तर के हुने भयो अलि चाहिँ उच्च हुने भयो है। ल त्यही भन्न खोजेँ अब यो पोइन्टमा पनि। अर्को पोइन्टमा भनेको छ रोजगारीमा वृद्धि भनेको छ है। अब रोजगारीमा वृद्धि भनेको के हो भन्दाखेरि चाहिँ जस्तै अब चाहिँ अन्तर्राष्ट्रिय व्यापारका कारणले गर्दा एक देशको वस्तु अर्को देशमा सजिलै आवत जावत गर्न सकिन्छ भने है, जसका कारणले गर्दा चाहिँ जस्तै मानव हाम्रो देशबाट चियापत्ती बाहिरको देशमा जान्छ भनेपछि चाहिँ अब हामीले चाहिँ धेरैवटा चियापत्ती जानुपर्छ। जस्तै यो देश हाम्रो नेपाल हो भने चाहिँ हाम्रो देश नेपालमा धेरैवटा एउटा चिया उद्योग चियापत्तीको उद्योग थियो, यो चियापत्तीको उद्योगले हामीले धेरैवटा देशलाई बिक्री गरिरहेको थियौँ है। भनेपछि चाहिँ अब हामीले अझै माग बढ्यो हाम्रो चियापत्तीको है। के का कारणले गर्दा हुने भयो चाहिँ अन्तर्राष्ट्रिय व्यापारका कारणले गर्दा चाहिँ हाम्रो चियाको माग धेरै बढ्यो, चियापत्तीको माग धेरै बढ्यो, फेरि हामीले दुई तीनवटा देश अरूलाई बेच्नु पर्यो भनेपछि एउटा उद्योगले पुग्दैन, हामीले चाहिँ अर्को उद्योग पनि स्थापना गर्नुपर्ने हुन्छ। जस्तै यो देश नेपाल हो भने चाहिँ एउटा उद्योग थियो, फेरि अर्को उद्योग, फेरि दुईवटा उद्योग अझै थप्यौँ हामीले है। दुईवटा देशलाई अझै माग पुगेन भने चाहिँ हामीले अझै थप्नु पर्यो, थप्नु पर्यो भने चाहिँ अब दुईवटा उद्योग त थप्यौँ हामीले, तर चाहिँ यो उद्योगमा काम गर्ने मान्छेहरू पनि चाहिन्छन्। त्यति बेला चाहिँ के हुन्छ रोजगारीमा वृद्धि हुने हुन्छ। जस्तै एक उद्योगमा 40 जना काम गर्छन् भने चाहिँ अब दुई उद्योगका लागि चाहिँ हामीले 80 जना कामदारहरू खोज्नु पर्यो, जसका कारणले गर्दा के हुने भयो त्यस देशको चाहिँ रोजगारीमा पनि वृद्धि हुने भयो है। यही भन्न खोजेको रोजगारीमा वृद्धि भने चाहिँ यसरी नै रोजगारीमा वृद्धि हुन्छ भने है। यदि तपाईँले बुझ्नु भएन, क्लियर बुझ्न सक्नु भएन भने चाहिँ तपाईँ योभन्दा विस्तृत रूपले जानकारी पाउन सक्नुहुन्छ। हाम्रो जुम एपमा जोडिनु होला। जुम एपमा जोडिनको लागि तपाईँले चाहिँ यो नम्बरमा मैले भनिसकेँ, कन्ट्याक्ट गर्नु होला। तपाईँले म जुम एपको लिङ्क पठाउँछु, त्यहाँबाट तपाईँ मजाले जोइन हुन सक्नुहुन्छ। बेलुकातिर क्लास हुन्छन् है। ल यतिकै छ, तपाईँ सबै बुझिसक्नु भयो होला। जुम एपमा जोडिसक्नु भएपछि तपाईँले चाहिँ नोट पाउनुहुन्छ। प्रत्येक टपिकको नोट आउँछ। यही पोइन्टहरू लेखाएको छु मैले, सबै पोइन्टहरूको नोट बनाएको छु, तपाईँले त्यहाँ नोट मिलिहाल्छ। यदि यहाँबाट क्लियर हुनु भएन भने तपाईँ नोटबाट मजाले क्लियर हुनुहुन्छ। यदि त्यहाँबाट पनि क्लियर हुनु भएन भने चाहिँ त्यो नोट तपाईँले आफैले कपीमा लेख्दाखेरि फेरि सबैले क्लियर हुन्छ। मजाले इक्जाम हलमा गएर सबैले व्याख्या गर्न सक्नुहुन्छ। यस्ता टपिकहरू म धेरै टपिकहरूको बारेमा मैले बताइ पनि सकेँ, अझ पनि बताउने छु। भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोलाई हेरिसकेपछि एक सब्सक्राइब गरेर चाहिँ आफू सँगसँगैका साथीहरूलाई यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।